एमसीसी परियोजनामा अमेरिकाले झण्डै 5 देखि 10 हजार सेना नेपालमा स्थायी रूपमा राख्नेछ। त्यसको लागि चितवनमा पहिलो क्याम्प छ, दोस्रो पाल्पाको बसन्तपुर डाँडो र मुस्ताङको माथिल्लो भागमा अमेरिकी सेनाहरू रहनेछन्, जसले परियोजना सम्पन्न भइसकेपछि पनि रेखदेख गर्न भनेर त्यही नै बस्नेछन्। मुगुको राराताल नजिकै हतियार भण्डार गर्ने योजना पनि एमसीसीको नक्सामा स्पष्ट देख्न सकिन्छ। उत्पादन गरेको सबै बिजुलीहरू नेपालमा भन्दा पहिले चितवनबाट सिधै गोरखपुर पुर्याइनेछ। त्यसपछि बल्ल पाल्पाको क्याम्पमा आउनेछ, जुन जितगढीको माथिल्लो भाग पनि हो। एमसीसीले तयार पारेका कुनै पनि अवधारणा, भूभाग, स्रोत, विद्युत ट्रान्समिसन लाइन र सडक सञ्जाल उसैले भनेको अनुरूप स्वीकार्नु पर्नेछ। हाम्रो आवश्यकता अनुसार त्यहाँ कुनै पनि अर्थ शून्य राख्दछ। एमसीसीको नाममा नेपालको कानूनले नसमात्ने गरी छुट्टै खाता हुने र त्यसले गर्ने अन्य शंकास्पद बैंकिङ कारोबार तथा त्यसबाट आउने ब्याज अमेरिकाको हातमा हुनेछ। लेखा परीक्षण पनि उसैले गर्छ र नेपाल सरकारले लगानी गर्ने 13 अर्ब पनि उसैको हातमा जानेछ। उसले परियोजनामा जनशक्ति पनि अमेरिकाबाट नै ल्याउँछ भने प्रयोग गर्ने साधनदेखि सम्पूर्ण आवश्यक चिजवस्तुहरू पनि अमेरिकाबाटै ल्याउनेछ र त्यसको नाममा अत्याधुनिक हतियारहरू पनि ल्याउन पाउनु पर्ने शर्त पनि उसले राखेको छ। परियोजनाले एक रुपैयाँ पनि कर तिर्ने छैन र नेपालको तर्फबाट कोहीले पनि त्यसबारे बुझ्न चाहेमा अमेरिकी दूतावासको स्वीकृति चाहिनेछ। परियोजना अवधिमा यतिसम्म कि नेपाली भाषा समेत प्रयोग गर्न पाइने छैन। कर्मचारी र कामदार पूर्ण रूपमा अमेरिकाले नियुक्त गर्नुपर्नेछ। दिल्ली वा अमेरिकाले चाहेको बेला कुनै पनि समयमा पूर्व जानकारी बिना नै यसको रद्द गर्न सक्छ भने यदि रद्द भएमा नेपाल सरकारको 13 अर्ब समेत अमेरिकाको खातामा जानेछ। यी तथ्यगत कुरा भए। अब यी बाहेक नेपालमा रहने झन्डै 10,000 अमेरिकी सेनाको कुनै अवधि हुने छैन र तिनको मुख्य काम पूर्वी एसियालाई कब्जा गर्ने रहनेछ। उनीहरूले मनक्के हतियार र नजिकबाट चीनलाई घेर्नेछन् र चीनको कुनै पनि लगानी नेपालमा लागू हुन दिने छैनन्। भोलि कुनै बहानामा नेपालमा आन्तरिक लडाईँ वा युद्ध भयो भने त्यसमा अमेरिकी हतियार र सेनाले प्रत्यक्ष प्रयोग गर्नेछन् र आजका दिनका सिरिया, रुमानिया, रुवान्डा, इरानसम्मको अवस्थामा पुर्याउनेछन्। यो राष्ट्रघाती निर्णयलाई नेपाल सरकारले सख्त मनाही गरोस् र यसैमा नै सम्पूर्ण नेपाल र नेपालीहरूको हित हामीहरूले देख्न सक्दछौँ। म यस एमसीसीको खुलेर विरोध गर्दछु। तपाईहरू पनि आफ्नो मन मस्तिष्कदेखिबाट मनन गरेर यसको पक्ष वा विपक्षमा के हुनुहुन्छ तल कमेन्टमा लेखेर हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। हस्त, धन्यवाद। जय नेपाल।